ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय लमहीको 22औं वार्षिक साधारण सभा तथा बुद्ध जयन्तीको अवसरमा स्नेह मिलन कार्यक्रम लमहीमा सम्पन्न भएको छ। ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालय लमहीका सञ्चालक ईश्वराको अध्यक्षतामा तथा लुम्बिनी प्रदेशका भौतिक योजना मन्त्री धर्मबहादुर चौधरीको प्रमुख अतिथितामा र लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीको विशिष्ट अतिथितामा कार्यक्रम भएको हो। कार्यक्रममा प्रमुख अतिथि चौधरीले नेपालको समग्र विकासको लागि नेपाललाई प्राकृतिक र आध्यात्मिकसँग जोडेर विकासका योजना निर्माण गर्न आवश्यक रहेको बताउनु भएको छ। प्राकृतिक सम्पदाको हिसाबले नेपाल विश्वकै धनी देश हो। हाम्रो देशको प्रत्येक क्षेत्रलाई प्रकृतिले छुट्टै परिचय दिएको छ। त्यो परिचयलाई आत्मसात गर्दै आध्यात्मिकतालाई जोड्दै विकासका योजना अघि सार्न जरुरी रहेको मन्त्री चौधरीको भनाइ थियो। कार्यक्रममा विशिष्ट अतिथि लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले सकारात्मकता सोच राखेर मानिसलाई सही मार्गमा हिँड्न सिकाउने बताउनु भएको छ। कार्यक्रममा अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रशिक्षण ब्रह्म राजु घलेले मनलाई सकारात्मकता, शान्ति र सत्यसँग जोड्न सके मात्र मुलुकको हित हुने बताउनु भएको छ। वार्षिक उत्सव कार्यक्रमको शुभारम्भ दीप प्रज्वलन र केक काटेर भएको हो। वार्षिक उत्सव कार्यक्रममा ईश्वरी विश्वविद्यालय लमहीका व्यवस्थापन समितिका अध्यक्ष दामोदर पाण्डेले वार्षिक प्रगति र उपलब्धिहरूको बारेमा जानकारी गराएका थिए। नियमित रूपमा रोज योग शिक्षामा सहभागी भएको भाइ तथा बहिनीहरूलाई सम्मान गरिएको थियो। 2060 साल जेठ 10 गते लमहीमा ब्रह्मकुमारी ईश्वरी विश्वविद्यालयको शुभारम्भ भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार बुद्धको विचार, मार्गदर्शन एवं बुद्ध जन्मभूमिलाई विश्वशान्ति र धार्मिक पर्यटनको गन्तव्यका रूपमा विकास गर्न क्रियाशील रहेको बताएका छन्। 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवस मूल समारोहद्वारा आज यहाँ आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संसारभरिका करोडौं बौद्ध समुदाय एवं आम मानिसले समेत जीवनमा एकपटक दर्शन अवलोकन गर्नै पर्ने पवित्र तीर्थ स्थलको विकासमा सरकार लागि परेको बताएका हुन्। नेपालले आयोजना गरेको तेस्रो लगानी सम्मेलन बृहत लुम्बिनी विकास परियोजना सम्बन्धी प्रस्ताव प्रस्तुत भई वैदेशिक लगानीका लागि विश्व समुदायलाई आह्वान गरिएको जानकारी दिँदै प्रधानमन्त्री दाहालले यसले विश्वभरिका बौद्ध धर्मावलम्बीहरूलाई आकर्षण गरी धार्मिक पर्यटन एवं विश्व शान्तिमा गौतम बुद्ध र नेपालको योगदान प्रबन्ध हुने विश्वास व्यक्त गर्नुभएको छ। बृहत लुम्बिनी विकास परियोजनाको सफल कार्यान्वयन मार्फत उक्त सम्भावनालाई यथार्थमा बदल्न सकिने बताउँदै उनले यस कार्यका लागि प्रस्ताव बनाउन र पहल अगाडि बढाउन लुम्बिनी विकास कोषलाई निर्देशन दिएका छन्। लुम्बिनीलाई अन्तर्राष्ट्रिय बौद्ध दर्शन र शिक्षाको अझ ठूलो केन्द्र बनाउन सकिने विश्वास व्यक्त गर्दै प्रधानमन्त्री दाहालले लुम्बिनी बुद्धको जन्मस्थल मात्र नभई बौद्ध दर्शनको ऊर्ध्वस्थल भएको स्पष्ट पारे। यस क्षेत्रलाई अन्तर्राष्ट्रिय बौद्ध दर्शन र शिक्षाको केन्द्र बनाउन ठोस योजना अगाडि बढेको बताउनु भएको छ। यस्तै उनले बौद्ध विश्वविद्यालयको समग्र ध्यान बौद्ध दर्शनको प्रबन्धतर्फ केन्द्रित गर्न निर्देशन दिएका छन्। नेपाल सरकारले सन् 2004 मा दोस्रो विश्व बौद्ध शिखर सम्मेलन आयोजना गरी सफलतापूर्वक सम्पन्न गरेको स्मरण गर्दै प्रधानमन्त्रीले तेस्रो शिखर सम्मेलन छिटै आयोजना गरिने समेत जानकारी दिएका छन्। कर्णाली प्रदेशको भूकम्प प्रभावित क्षेत्रका महिला तथा किशोरीहरूलाई निशुल्क सेनिटरी प्याड वितरण गरिएको छ। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्रहरूमा नेपाल महिला सामुदायिक सेवा केन्द्र दाङले सेनिटरी प्याड वितरण गरेको हो। जाजरकोटको नलगाड नगरपालिका र रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकाको भूकम्प प्रभावित क्षेत्रका किशोर र महिलाहरूलाई 1000 बढी सेनिटरी प्याड वितरण गरिएको थियो। नेपाल महिला सामुदायिक सेवा केन्द्र र नागरिक आवाज ललितपुरको सहकार्यमा भूकम्प प्रभावित क्षेत्रमा सञ्चालित सामुदायिक सुरक्षा जालो कार्यक्रम अन्तर्गत the global uplift प्रोजेक्टरसँगको समन्वयमा भूकम्प प्रभावित क्षेत्रमा पूर्ण प्रयोग गर्न सकिने सेनिटरी प्याड वितरण गरिएको हो। नेपाल महिला सामुदायिक सेवा केन्द्रले घोराईमा सञ्चालन गरेको महिला स्वरोजगार केन्द्रले उत्पादन गरेको सेनिटरी प्याडहरू भूकम्प प्रभावित क्षेत्रमा वितरण गरिएको नेपाल महिला सामुदायिक सेवा केन्द्रका अध्यक्ष कल्पना न्युपानेले जानकारी दिनुभयो।
राजपुर गाउँपालिका वडा नम्बर 7 स्थित भैसाही नाकामा रहेको सशस्त्र प्रहरी बलको सरकारी तीन तले भवन बने लगतै नाका क्षेत्रमा रहेका नाकावासीहरू धेरै खुसी भएका छन्। नाका क्षेत्रभरिका सबैभन्दा ठूलो र राम्रो भवन बनेको हो। पूर्व कोइलावासदेखि पश्चिम भौवा नाकासम्म रहेको 13वटा सशस्त्र प्रहरी बल क्याम्प मध्ये 10वटा स्थानीय र 3वटा भने अस्थायी रहेको राजपुर गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष पुष्कर वलीले जानकारी दिनुभएको छ। जसमा 13वटा भवन मध्ये सबैभन्दा ठूलो र फराकिलो भवन भैसाही नाकामा बनेको छ। नाकामा भनेको जस्तो भवन नहुँदा इन्डियाको एसएसबी प्रहरीले समेत खिल्ली गर्ने र नेपालको सशस्त्र प्रहरी भवन छैन भन्दै मजाक गर्दै आएको सोही गाउँका स्थानीय पूर्ण रोकाले बताए। सशस्त्र प्रहरी लगायत सबै नाका क्षेत्रमा रहेको इलाका प्रहरी कार्यालय र सशस्त्र प्रहरी बल भएपछि नाकामा हुने चोरी र लुटपाट ठगी हुनबाट मात्रै नभएर भारतबाट आएका भारतीय नागरिकहरूले सिमानामा बसोबास गर्ने नेपालीवासीलाई गर्ने दुर्व्यवहार जस्ता कार्यहरू परिवर्तन भएको स्थानीय बासिन्दा मोहन खड्काले बताउनुभयो। त्यसैगरी नाकामा कुनै पनि समस्या परेमा रातबिरात गाउँघरमा कोही व्यक्ति दुखी बिरामी भएमा नेपालसँग जोडिएको भारतको नजिकै रहेको बजार सिरसिरिया हस्पिटलमा पुर्याउँदै आएको सशस्त्र प्रहरीले जनाएको छ। नाका क्षेत्रको सिमानाको हरेक टोल र गाउँ बस्तीमा अझैसम्म पनि भनेको जस्तो सेवा र सुविधा भने हुन सकेको छैन। प्रायजसो नाका क्षेत्रमा खर र काठले बनेको घर हुने भएकोले धेरैजसो गर्मी मौसममा भारतको जंगलबाट आउने डढेलोले गर्दा नाकामा धेरैजसो आगलागीबाट नोक्सानी खेप्नु परेको स्थानीयहरूको गुनासो छ। हुलाकी सडक आयोजना अन्तर्गत निर्माणाधीन नेपालगञ्ज गुलेरिया सडक खण्डको 65% काम सकिएको छ। आयोजना अन्तर्गत नेपालगञ्जको नन्दनी मिलदेखि खजुरासम्म कालो पत्रको काम भएको छ। नेपालगञ्जमा रहेको हुलाकी राजमार्ग निर्देशनालय कार्यालयका सूचना अधिकारी इन्जिनियर कृष्ण पाण्डे अनुसार 11.6 किलोमिटर 4 लेन र 16.2 किलोमिटर 2 लेन गरी 27.62 किलोमिटर सडक विस्तार 2082 मङ्सिर 27 गते भित्रमा सम्पन्न गर्ने गरी 2079 माघ 15 गतेदेखि निर्माण थालिएको हो। शर्मा एन्ड कम्पनीले मूल्य अभिवृद्धि कर भ्याट बाहेक 2 अर्ब 78 करोड 29 लाख रुपैयाँमा निर्माणको ठेक्का जिम्मा पाएको छ। नन्दनी मिलदेखि सुरु भएको कालो पत्रको काम जानकी गाउँपालिका हुँदै खजुरा गाउँपालिका क्षेत्रमा धमाधम जारी छ। सल्यानको कुपिण्डे दहमा डुबेर एकजना महिलाको मृत्यु भएको छ। शारदा नगरपालिका वडा नम्बर 9 आरा मेल्टा कुराका 31 वर्षकी कमला कुँवरको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक प्रवक्ता भवानी प्रसाद धमालले जानकारी दिनुभयो। कुपिण्डे दहमा आज बिहान पूजा गर्न भनी गएको र देउता आयो भन्दै तालमा गएर डुबेको उहाँले बताउनुभयो। पानीमा डुबेर बेहोस भएको र यसअघि पनि हुने गरेको आफन्तले बताएका थिए, तर दहबाट निकाली अस्पतालमा लगेर ECG गर्दा मृत्यु भइसकेको पुष्टि भएको प्रवक्ता धमालले बताउनुभयो। विभिन्न बहानामा नेपालबाट भारत पुर्याइएका 6 जना बालकहरूको सकुशल उद्धार गरी स्वदेश फिर्ता गरिएको छ। मानव बेचबिखन विरुद्ध लामो समयदेखि काम गर्दै आएको संस्था किन इन्डियाले विभिन्न संघ संस्थाहरूको सहयोगमा 13 देखि 17 वर्षका ती बालकहरूको उद्धार गरी भैरवा ल्याएको हो। उद्धार गरिएका बालकहरू कपिलवस्तु, अर्घखाँची, प्युठान, गुल्मी र खोटाङका रहेका छन्। किन इन्डियाका निर्देशक नवीन जोशीले उद्धार गरिएका बालकहरूमध्ये 3 जना बालकहरूलाई बाल श्रमिक बनाइएको र जोखिमपूर्ण काम गर्न बाध्य बनाइएको अवस्थामा उद्धार गरिएको जानकारी दिनुभयो। उद्धार गरिएका मध्ये एक बालक बोल्न सक्दैनन्। उनलाई गुजरातबाट अलपत्र अवस्थामा उद्धार गरी सामाजिक सञ्जाल मार्फत घर तथा आफन्त पत्ता लगाइएको निर्देशक जोशीले बताउनुभयो। अर्का एक बालकलाई जम्मू कश्मीरबाट उद्धार गरिएको थियो। कुनै अपरिचित मानिसले खानामा केही मिसाएर खुवाएर अचेत बनाई कश्मीर पुर्याएका थिए।
ती बालकलाई कुनै आतंकवादी कार्यमा संलग्न गराउने उद्देश्यले कश्मीर पुर्याइएको हुन सक्ने उद्धारमा खटिएकाहरूको अनुमान छ। यस्तै अर्का बालक पनि बेचिने जोखिममा रहेको अवस्थामा उद्धार गरिएको थियो। किन इन्डियाले लामो समयदेखि उद्धारका कार्यहरू गर्दै आएको छ भने उनीहरूलाई कानुनी उपचार र क्षतिपूर्ति दिलाउन सहयोग गरिरहेको छ। नेपाल राजदूतावास नयाँ दिल्ली, भारतीय प्रशासन, राष्ट्रिय बाल अधिकार परिषद, शुभ अवसर ग्राम नेपालको सहयोगमा उद्धार गरिएका ती बालकलाई जिल्ला प्रहरी कार्यालय रूपन्देहीलाई जिम्मा लगाइएको थियो। उद्धार गरिएका मध्ये 3 बालकको पारिवारिक पुनर्मिलन गराइएको छ भने 3 जनालाई छिटै नै पारिवारिक पुनर्मिलन गराउने तयारी गरिएको छ। दाङमा मोटरसाइकलको ठक्करबाट एक पैदल यात्रीको मृत्यु भएको छ। मोटरसाइकलको ठक्करबाट राजपुर गाउँपालिका वडा नम्बर 7 सिमगजम्री निवासी हाल तुलसीपुर 12 बस्दै आएकी 62 वर्षीय रेशमी केसीको मृत्यु भएको हो। बिरामी श्रीमानको लागि औषधि लिन मेडिकल जाँदै गरेकी केसीलाई मोटरसाइकलले बुधबार बेलुका ठक्कर दिएको हो। मृतक केसीका श्रीमान दमको बिरामी हुनुहुन्छ। उहाँलाई औषधि ल्याइदिन भनी मेडिकल जाने क्रममा राछप 6041 नम्बरको मोटरसाइकलले ठक्कर दिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक नवचन्द मल्लले जानकारी दिनुभयो। रोल्पाबाट आएको घर जसपुर जाँदै गरेका शेरबहादुर चौधरीले चलाएको मोटरसाइकलको ठक्करबाट केसीको टाउकोमा गहिरो चोट लागेको थियो। उपचारका लागि राप्ती प्रादेशिक अस्पतालमा लगिएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। शवलाई पोस्टमार्टमका लागि तुलसीपुर प्रादेशिक अस्पतालमा राखिएको थियो। त्यस्तै मोटरसाइकल चालक चौधरीलाई प्रहरीले नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ।